आन्टी आन्टी भनेर बोलाएँ, अनि कोही पनि थिएन। अनि त्यो भात डढिरहेको थियो भित्र अगिनामा, अनि मैले भात चलाइदिएँ। अनि भात चलाएको देखेर त्यो ठ्याक्कै त्यो घरको महिला आन्टी जो हुनुहुन्थ्यो त्यो आन्टी चाहिँ पानी लिएर त्यो अलि उताबाट पानी लिएर आइपुग्नु भयो। अनि मलाई अब त्यो शब्द अपशब्दै भन्नुभयो, डाङ्ग्रा किन छिरिस मेरो घरमा भनेरै भन्नुभयो। अनि त्यो भनेपछि म त भात चलाउन छिरेको थिएँ, भात डढिरहेको थियो त्यहाँ अगेनामा। अनि म पनि रिस उठ्यो, मैले पनि अनि किन छिर्ने अलि अलि झोकेर है, अलि रिसाएर है, अनि काठाको भात डढिरहेको थियो त्यही भएर चलाइदियो भने। त्यसपछि झन् त्यो पानी फत्तै राखेर तिनीले त्यो तिनी भान्सामा पुगेको थिइन्, अनि त्यो चिम्टाको झट्टारोले हानी डाङ्ग्राले सत्यानाश पार्यो भनेर भनिन्। अनि त्यो चिम्टाले हानिन्, म बाहिर निस्किएँ। अनि त्यसपछि नै त्यही घटनाबाट म अलि बढी सामाजिक न्यायको आन्दोलनहरूमा लाग्नुपर्छ भन्ने प्रेरणाको स्रोत भनौँ, त्यो उत्पीडनको।